प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्ते। प्रिय मेरा दर्शकहरू, तपाईहरूको निरन्तरको प्रार्थना, निरन्तरको सहायताले जय मसीह टिभीलाई यहाँसम्म पुर्याउनु भएकोमा म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। प्रिय दर्शकहरू, आज तपाईँको बीचमा परमेश्वरको जीवित वचन दोस्रो राजा 5 अध्यायको 1 पददेखि 10 पदबाट केही कुरा बाँड्न गइरहेको छु। पक्कै पनि तपाईहरू यो वचन सुनेर आशिषित हुनुहुनेछ भन्ने म विश्वास गर्दछु। यहाँ यसो भनेर लेखिएको छ, नामान अरामका राजाको सेनाका सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठुला मानिस थिए र अति इज्जतदार थिए, किनभने उनले गर्दा नै अरामलाई परमप्रभुले विजयी तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए तर कुष्ठरोगी पनि थिए। अब अरामबाट दलहरू गएर इजरायलबाट एउटा जवान ठिटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामानको पत्नीको चाकरी गर्थे। त्यसले आफ्नो मालिकनीलाई भनी, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनु हुने थियो। नामान आफ्ना मालिक कहाँ गएर इजरायलबाट ल्याएको त्यस ठिटीले भनेको कुरा बताइदिए। अरामका राजाले जवाफ दिए, हुन्छ, तिमी आऊ, म इजरायलका राजालाई एउटा पत्र पठाउनेछु। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी र 10 जोड लुगा लिएर गए। उनले इजरायलका राजा कहाँ लगेको पत्र यस्तो थियो, यो पत्र साथै म तपाईँ कहाँ मेरो दास नामानलाई पठाइरहेछु, तपाईँले त्यसको कुष्ठरोग निको पारिदिनुहोला। इजरायलका राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्ना लुगा च्यातेर भने, के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु र? यस मानिसले किन त्यसको कुष्ठरोगबाट निको पार्न कसैलाई म कहाँ पठाउँछ? हेर त, त्यसले मसित झगडाको न्यु खोज्दैछ। परमप्रभुका राजाले आफ्ना लुगा च्यातेको कुरा जब परमेश्वरको जन एलिसाले सुने, तब तिनले राजालाई यो समाचार पठाई, तपाईँले किन आफ्ना लुगा च्यात्नुभयो? मानिस यहाँ म कहाँ आओस् र त्यसले इजरायलमा एउटा अगमवक्ता रहेछन् भन्ने जान्नेछन्। यसैले नामान आफ्ना घोडाहरू र रथहरूका साथमा गएर एलिसाका घरको ढोकामा उभिए। एलिसाले उनलाई यसो भन्न एउटा समाचारवाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबल्की मार र तिम्रो मासु जिउका तिउ हुनेछ, तिमी शुद्ध हुनेछौ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनेछन् होला। के दमस्कसका अबाना र फारपर नदीहरू इजरायलको कुनै पानीभन्दा असल छैनन् र के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। तर नामानका नोकरहरूले उनी कहाँ आएर उनलाई भने, हे पिताजी, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने? यसैले उनी तल ओर्ले र परमेश्वरका जनले भनेबमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुब्की मारे र उनको मासु जिउका तिउ भयो, जवान केटाको जस्तै भयो। तब नामान र उनका नोकरहरू परमेश्वरका जन कहाँ फर्केर आएर उनले तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलका बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न। कृपा गरी अब आफ्नो दासबाट केही उपहार लिनुहोस्। ती अगमवक्ताले जवाफ दिए, जीवित परमप्रभु र जसको म सेवा गर्दछु उहाँको नाउँमा शपथ खाएर म भन्दछु, म केही पनि ग्रहण गर्ने छैन। त्यो लिनलाई नामानले तिनलाई कर लगाए तापनि तिनले इन्कार गरे। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो खण्ड दोस्रो राजा 5 अध्यायको 1 पददेखि तल 16 पदसम्म पढ्दाखेरि यहाँ धेरै रोचक कुरा छ प्रियहरू। जब एकजना मानिस सेनाको ठुलो हाकिम हुन्छ, नामान कुष्ठरोगी, उसले अरामी भनेको यहाँनिर अराम भनेको अहिलेको सिरिया देश हो र त्यो देश कुनै बेला संसारको धेरै शक्तिशाली देश रहेछ भन्ने कुरा यो बाइबलको इतिहासबाट पनि थाहा पाउँछौँ। र त्यो देशमा एकजना सेनापति थिए जसले अराम देशलाई विजयी पार्नको लागि ठुलो योगदान दिएका थिए। त्यही सेनापति नै यहाँ नामान हुन्छन्। तर नामानलाई एउटा समस्या छ, एउटा रोग लागेछ, कुष्ठरोग। र त्यो बेला सामरियामा, विशेष गरी इजरायलमा कुनै शासकले राजाले राज्य गरेका रहेछन् र यो सामरियामा बस्ने राजा अथवा इजरायलमा बस्ने राजा एउटा परमेश्वरको भय मान्ने राजा र थिए। अनि यो नामान कुष्ठरोगीको राजाले, जो अरामका राजाले यो नामानलाई कुष्ठरोगबाट मुक्त पार्नको लागि एउटा पत्र लेखेर पठाए। पत्र लेखेर पठाएपछि त्यहाँ इजरायलको राजा झस्किए, ओहो यो राजाले, अरामको राजाले किन मसँग बारम्बार न्यु खोज्छ, अब यसपालि अब त्यो कुष्ठरोगीलाई निको पार्नलाई पो पत्र लेख्दैछ, म को हो र भनेर उसले एकदमै लुगा च्यातेर एकदमै प्रार्थना गरेर भन्छ। भन्दाखेरि प्रियहरू, यो घटना अनि वास्तवमा कसरी भएको थियो भने एकजना नामानको घरमा काम गर्ने, दासको रूपमा काम गर्ने केटी चाहिँ परमेश्वरको भय मान्ने केटी थिए। त्यो भय मान्ने केटीले नै त्यो सामरियामा बस्ने अगमवक्ता जो इजरायली थिए उसका गयो भने, उसको भनेको मान्यो, उसले प्रार्थना गर्यो भने, अर्थात् उसले के भन्छ त्यही गर्यो भने पक्कै पनि नामान सेनाको हाकिम निको हुनेछन्। उहाँ त्यति इज्जतदार मान्छे, त्यतो धन मान सम्मान भएको मान्छे, एउटै कुष्ठरोगले उहाँको शरीर हेर्न लायक बनाएको छैन भनेर उसले सोचेर हुनुपर्छ। अर्थात् ऊ बिरामी त्यो कुष्ठरोगको समस्याबाट चङ्गाइ भएको, छुटकारा पाएको त्यो उसको घरमा काम गर्ने केटीले चाहन्थिन्। तसर्थ उहाँले उसलाई सल्लाह दिन् कि मालिक, तपाईँ सामरियामा बस्ने एउटा इजरायली अगमवक्ता एलिशा कहाँ जानुहोस्, उहाँले के भन्नुहुन्छ, सायद उहाँले तपाईँको लागि प्रार्थना गरिदिनुहुन्छ, सायद तपाईँलाई कुनै सल्लाह दिनुहुन्छ, त्यो अनुसार तपाईँ गर्नुहोस्, तपाईँ निको हुनुहुनेछ भनेर प्रष्ट बताएपछि नामान त सेनाको सेनापति हाकिम र राजा पछिको ठुलो सम्मान, अरामको राजाको पछिको ठुलो सम्मान पाएको मान्छे थियो। उसले सुन चाँदी लुगा लिएर आयो। अनि सुन चाँदी लुगा किन लिएर आएको थियो भने पक्कै पनि त्यो अगमवक्ताले, त्यो परमेश्वरको जनले मेरो लागि प्रार्थना गर्नेछ, म निको हुनेछु अनि म यो उपहार दिनेछु भनेर ऊ आयो। अर्थात् यो उपहार दिएर खुसी पारेर म उसलाई मेरो रोग निको पार्नेछ उसले भनेर त्यो विश्वास साथ उनी आए। र आइसकेपछि एलिशा भविष्यवक्ताले के भन्नुभयो भने केही भन्नु भएन, केही गर्नु भएन, तर एउटै कुरा भन्नुभयो, तपाईँ गएर यर्दन नदीमा 7पल्ट डुबल्की मार्नुहोस्। अनि त्यसपछि त्योभन्दा पहिले राजाले भनेको थियो कि म परमेश्वर हो र यस्तो चिठी लेख्यो भनेको थियो, तर त्यो कुरालाई एकछिन छोडेर त्यहाँ नामान कुष्ठरोगी त्यो ठाउँमा पुग्छन्। एउटा आफ्ना नोकर चाकर लिएर गधा, अहिलेको जस्तो साधन थिएन त्यो बेला, गधामा त्यो सुन चाँदी लुगा लदाएर लग्यो। लगिसकेपछि अनि यहाँ यो खण्ड छ, यसैले नामान आफ्ना घोडा र रथहरूका साथ गए। घोडा र रथहरूका साथ नामान कुष्ठरोगी इजरायल देश सामरियाको क्षेत्रमा गए र एलिसाको घरको ढोकामा उभि अडिए। एलिसाले उनलाई यसो भन्न एउटा समाचार पठाए, तिमी आफै गएर यर्दन नदीमा 7पल्ट डुबुल्की मार र तिम्रो मासु जिउका त्यो हुनेछ, तिमी तिमी शुद्ध हुनेछौ। अब विशेष गरी यो एलिशाको पालामा कुष्ठरोग लागेको मानिसलाई एकदमै अशुद्ध ठानिन्थ्यो र एकदमै हेला। नेपालमा पनि त्यही हो, पहिले पहिले कुष्ठरोग लागेको मान्छेलाई घरमै बस्न नदिने, ओराडमा राख्ने, गुफामा राख्ने, नदीको किनारमा पठाइदिने विभिन्न किसिमका थिए। किनभने कुष्ठरोग सर्यो भने मान्छेको जीवन बर्बाद हुन्थ्यो। त्यही अवस्था यो एलिशाको पालामा पनि थियो र रहेछ। अनि यस एलिशालाई उसलाई त्यही भन्यो, तपाईँ यर्दन नदीमा गएर सातपल्ट डुबुल्की मार्नुहोस्, तपाईँको जिउ तपाईँको ज्यान जस्ताको त्यस्तै हुनेछ, अर्थात् तपाईँ निको हुनेछ भनेर भन्यो। तर उसले केही गरेन। तर यहाँ चाहिँ कुरा के छ भने, तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर आएर निस्क्याएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनेछन् होला। केही दमस्कसका अबाना र फार्पर नदीका नदीहरू इजरायलको कुनै पानीभन्दा असल छैनन् र के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको जोगमा गइहाले। अब वास्तवमा नामान कुष्ठरोगी भए पनि सेनाको ठुलो मानिस थियो। उसको जिम्मेवारी ठुलो, उसको हैसियत ठुलो, उसको घमण्ड ठुलो थियो। त्यो घमण्ड तोड्नलाई परमेश्वर एलिशा भविष्यवक्ता मार्फत बोल्नुभयो र तिमी गएर सातपल्ट यर्दन नदीमा डुब्की मार। वास्तवमा त्यो बेला यर्दन नदी एकदमै हिलाम्मे नदी, एकदमै सफा पानी पनि थिएन होला। त्यस्तो बेलामा त्यस्तो ठुलो मान्छेलाई नदीमा डुब्की मार भन्दाखेरि एकदमै यो अप्ठ्यारो कुरा पनि थियो। कुनै मान्छेलाई हिलोमा तिमी डुब्की मार भनेर भन्दाखेरि अप्ठ्यारो लाग्छ नि, भने जस्तै नामानलाई पनि यहाँ अप्ठ्यारो लाग्यो र ऊ रिसायो। उसले भन्यो, यो इजरायल देशको भन्दा मेरो अराम अर्थात् मेरो सिरिया देशका नदीहरू त कति राम्रा छन्, अबाना र फार्पर नदीहरू। ती नदीमा त मैले कति नुहाउँदा त म निको नभएको मान्छे, यसले यर्दन नदीमा डुब्की मार भन्दै भन्ने बित्तिकै म निको होला र भनेर उसले चाहिँ गुनासो गर्छ, ऊ रिसाउँछ। रिसले चुर भएर ऊ चाहिँ एलिशा भविष्यवक्तासँग रिसाउँछ। तर नामानका नोकरहरूले उनी कहाँ आएर, अनि ऊ घर पनि फर्किन्छ। तर नामानका नोकरहरूले उनी कहाँ आएर उनलाई भने, के पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने? यसैले उनी तल ओर्ले र परमेश्वरको जनले भनेबमोजिम यर्दन नदीमा सातपल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउका त्यो भयो जवान केटाको जस्तै भयो। अब जब उसले सुरुमा त एलिशाले भनेको कुरा मानेन, फेरि उसको घरका नोकरले तपाईँलाई त्यो अगमवक्ताले, तपाईँलाई त्यो परमेश्वरको मान्छेले के भन्यो त, त्यही गर्नुहोस् न भनेर भन्दाखेरि उसले त सातपल्ट यर्दन नदीमा डुबुल्की मार भन्यो भनेर भन्दा ल मार्नुहोस् भन्यो भनेपछि ऊ तयार भएर यर्दन नदीमा सातपल्ट डुबुल्की मार्दाखेरि ऊ चङ्गाइ भएर आयो। अनि तब नामान र उनका नोकरहरू परमेश्वरका जनकहाँ फर्केर आए। उनी तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलका बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न, कृपा गरी अब आफ्नो दासबाट केही उपहार लिनुहोस्। अब जब नामान कुष्ठरोगी यर्दन नदीमा सातपल्ट डुबुल्की मार्दा निको भयो, अनि उसलाई थाहा भयो कि इजरायलको परमेश्वर मात्र सत्य परमेश्वर यहोवा राफा रहेछ, निको पार्ने परमेश्वर। र अनि त्यसपछि उसले उपहार दिन खोज्यो। तर यहाँ कुरा बुझ्दै जाँदा ती अगमवक्ताले जवाफ दिए, जीवित परमप्रभु जसको सेवा म गर्दछु उहाँको नाममा शपथ खाएर म भन्दछु, म केही पनि ग्रहण गर्ने छैन। त्यो तिनलाई नामानले तिनलाई कर लगाए तापनि तिनले इन्कार गरे। अब यहाँ नामान कुष्ठरोगीले सुन चाँदी लुगा लिएर गएको छ परमेश्वरको दासलाई उपहार दिन्, तर परमेश्वरको दासले यहाँ लिँदैनन्। भनेको मतलब यहाँ के हुनुपर्छ, उहाँले परमेश्वरसँग प्रार्थना गर्नुभएको होला। र यो नामान कुष्ठरोगीले जुन उपहार तिमीलाई दिन्छ त्यो चाहिँ नलिनु भनेर परमेश्वर स्वयं बोल्नुभएको थियो होला। अर्थात् उसको त्यो सामान लिनलाई उनलाई भविष्यवक्ता एलिशालाई कुनै अगुवाई भएन प्रियहरू। र हामी यो घटना नामान कुष्ठरोगी निको भएकोबाट हामी के थाहा पाउँछौँ भने परमेश्वरको मानिसले जब केही कुरा भन्छन् हामी भनेको मान्छौँ, हाम्रो जीवनमा चङ्गाइ, हाम्रो जीवनमा छुटकारा, हाम्रो जीवनमा आशिष आउँछ। तर जब हामी परमेश्वरको जनको भन्ने कुरा मान्दैनौँ, आफ्नै इच्छामा आफ्नै योजनामा चल्छौँ, हाम्रो जीवनमा बाधा जस्ताको त्यस्तै रहन्छ। कतिपल्ट परमेश्वरका मान्छेले भन्ने गर्छन्, तपाईँ बिरामी हुनुहुँदो रहेछ, तपाईँ एक दिन उपवास बसेर प्रार्थना गर्नुहोस्, तपाईँ निको हुनुहुनेछ। अनि मान्छेहरूलाई के लाग्छ, ए प्रार्थना गरिदिनु पर्ने, मलाई एक दिन उल्टा पो भोको बस्न कुरा गर्यो भनेर उनीहरू अठिरी भएर बस्दाखेरि के हुन्छ, उनीहरूको बिरामी निको हुँदैन। यही कुरा यहाँ भएको छ। नामान कुष्ठरोगीले रोगी जब परमेश्वरको दास एलिशाको भनेको मान्यो, निको भयो। जबसम्म भनेको मानेको थिएन ऊ, तबसम्म ऊ निको भएन। र अहिले पनि तपाईँको मण्डलीको पास्टर, तपाईँलाई सल्लाह दिने परमेश्वरका जनहरूले, ल तपाईँ प्रभुमाथि विश्वास गर्नुहोस्, तपाईँ निको हुनुहुनेछ, तपाईँ प्रभुमाथि विश्वास गर्नुहोस्, तपाईँको घर परिवार सपरिवार आउनेछ भनेर भन्दा जब उनीहरूको भनेको मान्छन्, त्यो परिवार त्यो हरेक कुरा मिलेर आउँछ। तर जब भनेको मान्दैनन्, त्यहाँ समस्या जिउका त्यो भएको मैले देखेको छु प्रियहरू। र कतिपल्ट मैले पनि परमेश्वरका मानिसलाई परमेश्वरले भने बमोजिम कुनै बेला रोगी बिरामी आउँछन्, कुनै बेला प्रार्थना गरी माग्छन्, तपाईँ यस्तो गर्नुहोस् न भनेर भन्दाखेरि भनेको मान्नेहरू निको हुन्छन्, समस्याबाट छुटकारा पाउँछन्। जो भनेको मान्दैनन् उनीहरूको समस्या जहाँको त्यही देख्छु। र भनेको मतलब परमेश्वरका मानिसहरूको सल्लाहमा पनि आशिष छ। परमेश्वरका मानिसहरूले सल्लाह आफ्नै फाइदाको लागि दिँदैनन्, परमेश्वरको महिमाको लागि दिन्छ। त्यो मान्छेको त्यो समस्या छुटकारा बिरामी चङ्गाइ होस् भन्नको खातिर दिने भएको कारण परमेश्वरका मानिसको पनि भनेको मान्नु आवश्यक छ। हामी जब हस्पिटलमा जान्छौँ, डाक्टरको भनेकै नमान्ने, डाक्टरभन्दा धेरै जान्ने भएर आउने, अनि डाक्टरले जे जे भन्छ त्यसको उल्टो उल्टो गर्यो भने त्यो बिरामी के निको हुन्छ? के त्यो डाक्टरमाथि अविश्वास गर्ने बिरामी निको हुन्छ? हुँदैन। त्यस्तै मण्डलीमा पनि परमेश्वरका दास, पास्टर, एल्डर, डिकन अर्थात् मण्डलीमा भएका परमेश्वरका सेवक सेविकाहरूको जसले भनेको मान्छ उसले चङ्गाइ पाउँछ, उसले छुटकारा पाउँछ, उसले आशिष पाउँछ। तर जो मण्डलीमा आएर मण्डलीको भनेको मान्दै मान्दैन, आफ्नै इच्छामा चल्छ, आफै धेरै भएर आउँछ, त्यो मान्छेको अवस्था जहाँको त्यही भएको हामीले देखेका छौँ। र प्रियहरू, तपाईँ त निश्चय पनि निको हुनुहुनेछ। यहाँ महारोग कुष्ठरोग लागेको मानिस नामान त निको भयो भने के तपाईँ निको हुन सक्नुहुन्न? निको हुनुहुनेछ। र परमेश्वरले उहाँका सेवकहरूको भनेको मान्नेलाई पनि निको पार्नु हुँदो रहेछ भन्ने यो पाठको एउटा शिक्षा हो। र दोस्रो कुरा, हामीमा भएको घमण्ड त्याग्यौँ भने पनि हामी निको हुन्छौँ। कतिपल्ट हामीलाई घमण्डले बिरामी ल्याएको हुन्छ। हामी घमण्ड गर्दछौँ हाम्रो पोजिसनको। यहाँ नामान कुष्ठरोगीले आफ्नो सेनापतिको पोजिसनको घमण्ड गरेको छ। म त ठुलो सेनाको हाकिम हो नि, म त राजापछिको मान्छे हो नि भनेर यहाँ घमण्ड छ। तर त्यस्तो घमण्डलाई परमेश्वरको अगाडि काम लग्यो भने केही काम छैन। अर्थात् त्यस्तो घमण्ड छ भने हामीले परमेश्वरका मानिसहरूको अगाडि गएर स्वीकार गर्नु आवश्यक छ। र यदि हामीले आफ्नो घमण्ड स्वीकार्यौँ र परमेश्वरका जनहरूको भनेको मान्यौँ भने हामी पक्कै पनि निको हुनेछौँ। प्रियहरू, तपाईँहरू बिरामी हुनुहुन्छ, तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँको लागि परमेश्वरको मानिसले के सल्लाह दिन सक्छन्? उनीहरूले भन्छन्, तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँ बाइबल पढ्नुहोस्, निको हुनुहुनेछ। हो, कुनै माध्यम हुनसक्छ। जसरी एउटा नामान जस्तो कुष्ठरोगीलाई निको हुनुको लागि हेर्दन नदीमा 7पल्ट डुबुल्की मार्दा पुग्यो नि, निको भयो नि भने त्यस्तै केही कुरा तपाईँलाई परमेश्वरका मानिसहरूले भने, मण्डलीको पास्टरले भन्यो, मण्डलीका अगमवक्ताले भने, मण्डलीका शिक्षकले भने, मण्डलीका सामान्य सेवक सेविकाले भनेबाट पनि तपाईँले थाहा गर्नुहोस्, तपाईँले परमेश्वरको मानिसको भनेको मान्यो भने तपाईँले आशिष पाउनुहुनेछ। मैले अगाडि भने, जब हामी हस्पिटलमा जान्छौँ, हामी डाक्टरले भनेको मान्छौँ, हामी नर्सले भनेको मान्छौँ। किन? किनकि उनीहरूले भनेको मान्यौँ भने हामीलाई चाहिँ त्यहाँ चङ्गाइ छ। तर त्यो डाक्टरको भने नमान्ने, नर्सको भने नमान्ने, आफै धेरै जान्ने भएर हस्पिटलमा बस्यौँ भने, हामीले तिनीहरूमाथि शङ्का गऱ्यौँ भने के निको होला हाम्रो बिरामी? पक्कै पनि निको हुँदैन। त्यस्तै यहाँ शङ्का थियो नामानमा, उसको इच्छा थियो अर्कै, नामानले के अरे एलिशाले भनिदियो अर्कै, तर त्यो उसको इच्छा अनुसार नभएर परमेश्वरको मान्छेको भनेअनुसार गर्दाखेरि यहाँ नामान कुष्ठरोगी निको भयो। अनि त्यसपछि उसले भने, मैले तपाईँको लागि उपहार ल्याएको छु, स्वीकार्नुहोस्। तर यहाँ परमेश्वरको जनले त्यो भौतिकी चिज होला, उसलाई पनि सुन चाँदी लुगाको जरुरत थियो होला, तर पनि परमेश्वरले भन्नुभयो होला, अर्थात् अगुवाई भएन होला, यो यसको यो कुनै सामान नल्याऊ। र अहिले हामी देख्दछौँ संसारभरि चङ्गाइ गर्ने नाममा अकुश सम्पत्ति जोड्ने मात्र यस्ता चङ्गाइ गर्दछन् धनका लोभी पापीहरू। तर यस्तो लोभी पापी हुनु हुँदैन भन्ने एउटा यो के अरे एलिशाको जीवनबाट बुझ्दछौँ। परमेश्वरका सच्चा दासहरू जो परमेश्वरको माथिको शक्तिबाट चलेका छन्, उनीहरू धेरैजनाले यस्तो धन, मान, सम्मान, रुपियाँ, पैसा, कपडाको लोभ गरेको देखिँदैन। र अहिले संसार फेरिएको छ, धेरै मानिसहरू धनका लोभी भएका छन्। जुटा जुटा रिपोर्ट दिएर नभए नभएका गए गरेर धेरै मानिसहरूबाट पैसा असुल्छन्। तर त्यसो गर्नु परमेश्वरको वचनको विरुद्ध हो। र यहाँ हामीले थाहा पाउँछौँ, हाम्रो नमुना हुनुपर्छ एलिशा जस्तो असल अगमवक्ता, असल परमेश्वरको दास, जसले एउटा सल्लाह दिँदा पनि, जसले एउटा भनेको मान्दा पनि नामान जस्ता कुष्ठरोगीहरूलाई थाहा भयो कि यसले मानेको परमेश्वर सत्य परमेश्वर, यसले मानेको परमेश्वर यहोवा राफा रहेछ भनेर उनीहरूले थाहा गरे। र अहिले पनि हामी त्यही गर्नुपर्छ। प्रियहरू, यस बिहानी म तपाईँहरूको लागि प्रार्थना गर्दछु र तपाईँहरूलाई म यो सल्लाह, यो उत्साह दिन चाहन्छु कि तपाईँले आफ्नो मण्डलीको परमेश्वरका दासहरूको भनेको मान्नुहोस् र तपाईँ सहायता पाउनुहोस्, परमप्रभुबाट गुहार पाउनुहोस्। कहिले पनि मण्डलीको पास्टरले, अगुवाले, परमेश्वरका दास दासीहरूले कुनै पनि मानिसलाई नचाहिने कुरा भन्दैनन्। उहाँको महिमाको लागि, तपाईँकै भलाइको लागि भनेका हुन्। र तपाईँहरू कोही हुनुहुन्छ होला नामान जस्तै कुष्ठरोग लागेको, तपाईँको लागि म यस घडी प्रार्थना गर्नेछु। तपाईँहरू कोही क्यान्सर रोग लागेर थला पर्नुभएको छ होला, तपाईँहरू कोही मुटुमा प्वाल परेर थला पर्नुभएको छ होला, तपाईँहरू कोही अन्य रोगहरूले, ज्वरोले, टाउको दुख्नेले, पेट दुख्नेले थला परेको अवस्थामा हुनुहुन्छ होला, तपाईँको लागि म प्रार्थना गर्नेछु प्रियहरू। र तपाईँहरूलाई परमेश्वरले सहायता गर्नुहुनेछ। र यो दोस्रो राजा 5 अध्यायमा भने जस्तै तपाईँ परमेश्वरको वचनप्रति आज्ञाकारी हुनुहोस्, परमेश्वरका मानिसहरूले भनेको मान्नुहोस्, तपाईँले सहायता पाउनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। तपाईँको टाउको दुखेको छ भने टाउकोमा हात राख्नुहोस्, खुट्टा दुखेको छ भने खुट्टामा हात राख्नुहोस्, पेट दुखेको छ पेटमा हात राख्नुहोस्, तपाईँको ब्याकबोन दुखेको छ ब्याकबोनमा हात राख्नुहोस्। तपाईँ चाहे हस्पिटलमा हुनुहोस्, चाहे हस्पिसमा हुनुहोस्, चाहे घरकै ओछ्यानमा तपाईँ थला परेको अवस्थामा हुनुहोस्, जस्तै अवस्थामा भए पनि परमेश्वरमा हामी आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, म प्रार्थना गर्दछु प्रभु, जुन यो दोस्रो राजा 5 अध्यायबाट हामीले हेऱ्यौँ, नामान कुष्ठरोगी कसरी चङ्गाइ पायो, एलिशा भविष्यवक्ताले भनेको मानेबाट यहाँ ठुलो आशिष आएको कुरा हामीले देख्यौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिँदैछु। अहिले संसारभरिबाट हाम्रो जयमसी टिभी हेरिरहनका भएका प्रियहरूलाई तपाईँले चङ्गाइ गर्नुहोस्, छुटकारा दिनुहोस्, निको पार्नुहोस् भनेर म शक्तिशाली प्रार्थना गर्दछु। प्रभु, तपाईँका जनहरूको भनेको मान्दा हामीलाई कति धेरै आशिष आउँदो रहेछ भन्ने कुरा हामीले जुन यो खण्डबाट बुझ्न सक्यौँ।
र जसरी कुष्ठरोग त्यो बेलाको महारोग थियो, त्यसलाई निको पार्नको लागि एलिसिया भविष्यवक्ताले 7पल्ट यर्दन नदीमा डुबुल्की मार भन्दाखेरि निको भएको थियो। यसरी अहिले पनि कतिपल्ट परमेश्वरका जनले भनेको मानेबाट हाम्रा यी रोगी बिरामी दुर्बल प्राणीहरूलाई पनि तपाईँले सहायता गर्नुहुन्छ, म विश्वास गर्दछु। किनकि तपाईँको वचनले भन्दछ उहाँले पाएको कोर्रा कचौरीले हामी निको भयौँ। यशैया 53:5 अनुसार म यो पदलाई दाबी गरेर हाम्रा रोगी बिरामी संसारभरि छरिरहेका नेपालीहरूलाई तपाईँका हातमा राख्दछु। पिता, म त्यसै गरी प्रार्थना गर्दछु मर्कुस 1:34 अनुसार जसरी त्यहाँ धेरै दुष्टात्मा भूतात्मा लागेका रोगी बिरामीलाई प्रभु येशूले निको पार्नुभयो, यो शक्ति र अधिकार अहिले हामीले पाएको कारण हामी यो विश्वासको प्रार्थना गर्दछौँ। हाम्रा यी मानिसहरूलाई चाहे विश्वास गरेका हुन् चाहे नगरेका हुन्, उनीहरूको टाउको दुखेको छ भने टाउको दुखाइमा मलमपट्टि लाउनुहोस्, निको पार्नुहोस्। पेट दुखेको छ भने पेट दुखाइमा तपाईँले सहायता गर्नुहोस्, निको पार्नुहोस्। त्यसै गरी क्यान्सरको रोग, मुटु बिरामी, अरू जुनसुकै बिरामी होस्, ती बिरामीहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, निको पार्नुहोस्, उठाउनुहोस्, म प्रार्थना गर्दछु। प्रभु तपाईँका मानिसहरू मात्र होइनन्, ओ प्रभु तपाईँका प्रत्येक सृष्टिलाई तपाईँले सुस्वास्थ्य दीर्घायु भएको तपाईँ चाहनुहुन्छ, आरोग्यताको पखेटा लिएर हिँडेको तपाईँ चाहनुहुन्छ। मलाकी 4:2 अनुसार म त्यसको लागि प्रार्थना गर्दछु। प्रभु तपाईँ परमेश्वर प्रस्थान 15:26 अनुसार निको पार्ने परमेश्वर यहोवा राफा हुनुहुन्छ। तपाईँले प्रत्येकलाई सहायता गर्नुहोस्, निको पार्नुहोस्, म प्रार्थना गर्दछु। प्रभु तपाईँलाई हामी सम्पूर्ण अर्जी बिन्ती चढाउँछौँ। तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद दिँदछौँ। येशू तपाईँको जीवित अनि चरणमा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्, आमेन। प्रिय दर्शकहरू, तपाईँहरूलाई हामीले विभिन्न समयमा दिएको वचनको सेवा कस्तो लागिराखेको छ तपाईँ कमेन्ट गर्नुहोस्। केही सल्लाह केही सुझाव छ भने हामीलाई यहाँ कमेन्टमा पनि गर्न सक्नुहुनेछ। र यो जयमसीह टिभी निरन्तर हेरिरहनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।